देश बिलय गराउने भनेर पास गरेर लगे पनि सहयोग गर्ने रहेछ नि त, यिनीहरूले ताली बजाउने रहेछ नि त। अनि यस्ता मान्छे पालेर चाहिँ के गर्ने सर? यो भेडा बाख्रा पालेर के गर्ने?
अब टाउको दुखाएर भित्तामा टाउको डङरङ डङरङ ठोकेर नि भएन।
होइन, त्यो त हामीले गर्ने काम त हामीले गरिरहेछौँ, त्यो हामी टाउको ठोक्ने पक्षमा छैनौँ। म त साधना गर्ने मान्छे हो, म त साधनामा हेर्नुहोस्, म अब पर्सि पर्सि पुण्यादेखि साधनामा बस्छु एक महिना, होइन? त्यो साधनाले केही रिजन दिन्छ मलाई थाहा छ त्यो कुरा, म एकदम ढुक्क छु। अर्को कुरा के हुन्छ भने तपाईँको के दिन्छ अब त्यो साधना गरिसकेपछि भनौँला।
के रिजन दिन्छ? के दिन्छ? तपाईँले त अब झन् अप्ठ्यारो आउन थाल्यो, जटिल आउन थाल्यो भन्नुहुन्छ, खासै त्यस्तो देखिँदैन।
जति देखेको छैन, अहिले पनि देखेको छैन। तपाईँको हिजो तपाईँले चाहिँ विश्वमा यस्तो हुँदैछ है उमेश सर भन्दा पनि काहीँ केही देखेको थिएन नि त। अहिले त तपाईँले देख्नु भएको छ विश्वमा चाहिँ बस
विश्वमा अब इरान र इजरायलको लडाइँ सकिएको, युक्रेनको लडाइँ अब सकिहाल्छ।
होइन, तपाईँको अमेरिकैमा दुईवटा व्यापारीको आन्दोलन तयार भइसक्यो त होइन, दुईवटा व्यापारी दुईतिर लागिसक्यो त होइन। हिजो एक ठाउँ बसेर चुनाव लडेको व्यापारीहरू आज फरक छन्। के हुँदैछ भन्ने कुरामा ध्यान दिने हो भने अब प्राकृतिक सन्तुलन हुने बेला हो, मानवीय सन्तुलन हुन्छ नै, यो ढुक्क हुनुहोस्।